बोयफ्रेन्ड भए भए पनि अर्कोलाई लाइन हाने जस्तो छ।
म लोयल हो, त्यस्तो छैन। बनाएको थियो ऊभन्दा अगाडि 12 जना।
12 जना कस्तो लोयल हो त नि, 12 जना पछि 13औँलाई त नि। हेलो हेलो हेलो, मैले सुनेको थिएँ विकल होइन भनेको सुनेको थिएँ। अलरेडी काली हुनुहुन्छ त?
म पहिला गोरी थिएँ, अहिले काली भएको होइन।
होइन होइन, काली नै छ हौ। 260। धन्यवाद। ल ठिकै छ, हुन्छ हुन्छ ल। सधैँ बढी पाउँथ्यो, आज त घटी पो पाइरहेको रहेछ। ल ठिकै छ, के फरक पर्दैन होइन मेरो।
केटीको ग्रुपको सबभन्दा गोरी मै थिएँ हौ।
बा क्युआर छ रे, क्युआर छ भने यहाँ क्युआरबाट पे गर्छ अरे मेरो कस्टमरले। मेरोमा हालिदिने हो, म दिन्छु।
बेइज्जत नहान्नु हौ।
होइन न त मलाई अनलाइन हालिदिनु, म दिन्छु नि त पैसा। 55 भयो दाइ। हस् हस्, thank you. ल यो राइड चाहिँ 55 रुपियाँको थियो होइन। यो राइडमा चाहिँ मैले 60 रुपियाँ पाएँ भनेपछि 55 ए 70 रुपियाँ पो पाएर रहेछ। अझै 70 15 रुपियाँ चाहिँ टिप्स पाएको छु है।
होइन, यहाँ बिएफको ड्याडी यसो हस्पिटलमा आयो कि किडनी हार्ट एट्याक आएको, त्यही भएर
किडनीमा चाहिँ हार्ट एट्याक आउँछ?
हार्ट एट्याक आएको। अब
ओ किडनीमा आउँछ त?
मेरो बोली लटपट्यो।
बा खतरा ट्यालेन्ट पनि हुनुहुन्छ होला ग्रुपको सबैभन्दा ट्यालेन्ट गर्ल होला होइन,
सबै मै हो, संस्कारी पनि मै हो।
संस्कारी पनि हो। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन, अनि आज पनि पठाउ इन्डिया भ्लग नै हो। अनि त्यही अहिले चाहिँ टाइम भन्नुभयो 12 बजेर चाहिँ 15 मिनट गइसकेको छ होइन। अनि मेरो पठाउमा फर्स्ट राइड आएछ भएको छ कतिको भने 140 रुपियाँको। यता माथि टोखा चण्डेश्वरी हस्पिटलदेखि यता गङ्गापुर जानुपर्ने होइन। अनि त्यही अब अहिले 4 साढे 4सम्म राइड गर्छु। अनि त्यो बिचसम्म चाहिँ कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानलमा यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि पक्कै गरिदिनु होला होइन। अनि मेरोमा चाहिँ डेली कन्टेन्ट भनेको यस्तै कति कमाइ भयो कति खर्च भयो भनेर नै आउँछ। अनि त्यही भएर यदि च्यानल मनपर्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला होइन। सब्सक्राइबरको चाहिँ एकदम खाँचो छ क्या। अनि यो बुकिङ आएको चाहिँ करिब करिब 5 मिनट भइसकेको छ, किनकि अब म अलिकति टाढा छु नि त। हाम्रो घरतिरबाट चाहिँ राइड अहिले जहिले टाढाबाट लाग्छ क्या, हाम्रोतिर चाहिँ अलिकति बस्ती कम छ। अनि यता माथि यता तलतिर चाहिँ अलिकति बस्ती बाक्लो भएको कारणले चाहिँ यता माथितिर आउँछ होइन। अनि फर्स्ट अफ अल चाहिँ म यहाँ गणेशस्थान आइपुगेँ अनि यसो ढोक्दै थिएँ क्या, त्यही भएर चाहिँ एकछिन म अड्केँ। अनि यो तलको हस्पिटल चाहिँ चण्डेश्वरी हस्पिटल चाहिँ यो तलको हो क्या, हो नि हो। अनि म चाहिँ हाम्रै दिदी परेको चिनेको दिदी भनेर चाहिँ परे जस्तो लागिरहेको थियो होइन, तर होइन रहेछ क्या, मिस्टेक भएछ मिस्टेक भएछ मिस्टेक भएछ। उहाँनिर उभिएर बस्नु भएको हो त होइन होला सायद, अब हेरौँ है त, त्यहाँ गएपछि थाहा हुन्छ। हेलो हेलो हेलो, ल कुनै जमानामा यो स्कुल पनि पढाएको थिएँ है म। हो यतै छ नि, घुम्नु पर्ला नि त धेरै।
आउनु मान्छे भने होइन, सोझो बाटो छ।
एकैछिन है त। ए who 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 who, उता झोर घुमेर जानु पऱ्यो होइन।
झोर होइन, यहाँबाट जानु सर्टकट लान्छु म।
ल हुन्छ बस्नु नि त यताबाट। ए म त यता झोर भएर जाने भनेर बुझेर नि त।
होइन,
बस्नु बस्नु, यो त म आफै लैजान्छु तपाईँलाई।
हतार भएर क्या अलि माथितिर पुग्नुपर्छ कि, त्यही भएर अहिले फर्केर आउने हो कि ल्याइदिनु होला नि होइन।
ए है कति टाइम लाग्छ?
मलाई एउटा डकुमेन्ट ल्याउने आउने पटक चाबी खोलेर, त्यही भएर एउटा रिफर चाहिएको थियो, भएन कि यहाँ कागज नभए।
ए ल okay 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 okay. ए त्यो हो भने त ओके, त्यो हो भने त ओके भने के कुर्नु पऱ्यो भए चाहिँ नाइ भन्थेँ।
हजुर, अनि कुर्नु पर्दैन, म चाबी खोल्छु अनि आइहाल्छु।
ए हुन्छ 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 हस्। यहाँ हस्पिटल के फ्री छ कि के छ यो?
हजुर, के
यो फ्री छ कि के छ? अँ यहाँ फ्री हो कि के हो?
यो सरकारी हो नि त।
अँ त्यही त। ल यहाँ रोकिदिएँ, गइनँ म भित्र। हजुर 260।
धन्यवाद। ल सम्झिँदै गरौँ।
धन्यवाद। ल ठिकै छ, हुन्छ हुन्छ ल। ए भइहाल्छ, ठिक छ ठिक छ, केही फरक पर्दैन। सधैँ बढी पाउँथ्यो, आज त घटी पो पाइरहेको रहेछ। ल ठिकै छ, केही फरक पर्दैन होइन। मेरो फर्स्ट राइड सेकेन्ड राइड एकैचोटि कम्प्लिट भयो भनौँ न। ल अब अनि यो जुन स्कुल देख्नु भएको छ नि, यो स्कुल चाहिँ मैले यहाँ पनि पढेको, यहाँ चाहिँ मैले 8सम्म पढाएको हो क्या। अनि यहाँ पढेर चाहिँ मैले टोखा पढेँ होइन। ठ्याक्कै आज चाहिँ स्कुलनिर आएर रहेछ। अनि यसो सर देख्यो भने त सरलाई जिस्काएर पनि जानुपर्छ। फेरि म चाहिँ सरको लास्टै प्यारो स्टुडेन्ट हो नि, गफ माने होइन भ्लगमा साँच्ची भनेको यो चाहिँ होइन, रियल कुरा भनेको होइन। रविन्द्र सरले चाहिँ मलाई लास्टै माया गर्नुहुन्थ्यो क्या स्कुल लाइफमा होइन। स्कुल लाइफको कुरा नगरौँ होस्, छोडिदिउँ। अनि ल ठिकै छ, अब म माथि गएर बस्छु अब एकछिन। टोखा खै त अब कतिखेर राइड आउँछ यार, 2:41 भएछ, सायद पठाउमै आउँछ जस्तो लागिरहेको छ। अब हेरौँ के हुन्छ। तपाईँ हो
जानु आऊ बाबु।
100 रुपियाँ उठाएको छ ल। अँ त्यो कृष्ण मन्दिर
सँगसँगै हो, सँगै होइन नि।
होइन सँगै हो। ए कहाँ के म यता रेडी थिएन।
ए म त रेडी भइसकेँ यहाँनिर पो त।
त्यो ब्याग हटाइदिनु न, त्यहाँ बच्चालाई मिलेन।
सँगै हुँदा उहाँहरूभन्दा म अलिकति उतापट्टि जानुपर्छ।
हामी देउराली जान्छ होइन?
देउराली जनता हो, कृष्ण मन्दिरपट्टि जान्छ होइन? सँगै जाने हो दुईजना।
कहाँ कृष्ण मन्दिरबाट जान्छ?
आउनु
हामी त यता भगवती मन्दिरबाट जाने, किन घुम्ने हो र त्यत्रो?
भगवती मन्दिर पट्याएर उनीहरूलाई पनि भगवती मन्दिरनिर ओह्रालिदिए भइहाल्छ नि त।
अँ
उसो भए कृष्ण मन्दिर र भगवती मन्दिर धेरै फरकै छैन।
होइन होइन, यो कृष्ण मन्दिरबाट गयो भने त धेरै घुम्नुपर्छ नि त हामी त।
ए अनि उनीहरूलाई पनि भगवती मन्दिरनिर ओह्रालिदिने, अनि त्यहाँबाट हुन्छ नि उहाँहरू सँगसँगै आइरहेको छँदैछ। अनि यो बाबुलाई लिएर जानलाई के, यो बाबु उहाँको बाबु हो नि त, बिचमा छोड्न भएन नि त्यो सानो बाबुलाई,
ए ल हजुर हजुर भयो, छोडिदिनु यो बाबुलाई घरमै छोडिदिउँ।
घरमै छोडिदिउँ।
अँ घरमै छोडिदिउँ।
ल तिम्रो घर चिनेको छ नि तिमीले?
अब
ल उसको घर
उनीहरू उयो ग्रिनल्यान्डबाट घुमेर आउँछ जस्तो छ।
अँ हुन्छ, बाबुलाई घरमै छोडिदिउँ न त नि। साटोमा यसो उसी गर्ने हो ल, छोड्न हुँदैन।
होइन होइन छोडिदिनु, कहाँ बाटोमा छोड्छ?
ऊ त्यो हाम्रो पसल हो, ग्रिन कलरको।
ए ग्रिन कलरको पसल हो, ल यहीँ छोडिदिँदा हुन्छ होइन त।
कुन चाहिँ यो? यो ल यहीँ छोडिदिनु त्यसो भए।
यो पसल आयो। ल ओर्ल त, ओर्लिन सक्छौ? सक्छौ बिस्तारै,
पह है, नजाऊ नजाऊ है, ल जाऊ ल जाऊ, बिस्तारै जाऊ
नझर है। जाऊ बिस्तारै जाऊ त, जाऊ त जाऊ।
जाऊ जाऊ जाऊ।
बाबु यहाँ छोडिदिएको छु है मैले, उसको मम्मी आउँदैछ है, नपठाउनु है कहीँ पनि।
उसकै पसल भएपछि त कहाँ जाला र?
होइन फेरि निस्केला नि त भनेर।
अँ तपाईँहरूको चाहिँ सरकारी तलब हुन्छ कि भत्ता हुन्छ?
भत्ता हो?
तलब त हुँदैन।
अह हुन्न।
जस्तै आज फिल्डमा हिँड्यो, आजको भत्ता आयो, अरू चाहिँ आएन।
हजुर अँ भत्ता आयो, अनि त्यहाँबाट तल भने नि जे भने नि त्यो 2500 हुन्छ महिनामा।
2500
अँ अनि हिँडेको भत्ता हुन्छ।
राम्रै हुन्छ त।
हजुर
अनि यो काम भने सधैँ आइरहन्छ, आउँदैन नि होइन र?
कहिले काहीँ आउँछ त्यस्तो, सधैँ आउने भएदेखि त यता
त्यही भने त, त्यही त,
सधैँ हुन्न नि। ल यहीँ हो मलाई।
यहीँ हो।
हजुर
ल
धन्यवाद तपाईँलाई।
95 भयो।
लिनुहोस्। हवस् त।
ए हुन्छ, हस् धन्यवाद। अरे वाह, राइड पो आएछ त हौ। तर कतिको थाहा छ? 56 रुपियाँको। 56 रुपियाँको राइड आयो भनेर हामी पूर्ण रूपमा जानकारी गराउन चाहन्छौँ। तर हाम्रो प्यासेन्जर कता छ भने क्यान्सल। यस्तो यहीँनिर छ तै पनि क्यान्सल हान्दै यार। ठिकै छ, मसँग जान मन थिएन होला, त्यही भएर राइड क्यान्सल हान्दैछ। ल मेरो यो आएको राइड चाहिँ क्यान्सल भयो है त। कुन साइडमा हो?
ऊ त्यहाँ ऊ अगाडि।
बोर्डर त्यहाँतिर सकिसकेको रहेछ।
यहीँ रोक्नु।
अलि यता रोकिदिन्छु भने त शीतलमा बस्थ्यौँ न, के हुन्छ, रोक्न दिँदैन होला।
ठिक छ। कति हो?
55 भयो दाइ।
अझ डिस्काउन्ट चलिरहेको रहेछ, डिस्काउन्ट। हस् हस्, thank you. ल यो राइड चाहिँ 55 रुपियाँको थियो होइन। यो राइडमा चाहिँ मैले 60 रुपियाँ पाएँ भनेपछि 55 ए 70 रुपियाँ पो पाएर रहेछ। अझ 70 15 रुपियाँ चाहिँ टिप्स पाएको छु है। ल यो सुद्धा चाहिँ मेरो पठाउमा 3टा राइड कम्प्लिट भयो। कस्तो नयाँ नयाँ रहेछ क्या पैसा। ए दसैँमा बेला पाउने पैसा त अहिले पाइरहेको रहेछ यार। ल ठिक छ, अब फेरि कताको राइड लाग्छ नि पछि अपडेट है त। ल मेरो चाहिँ अहिले इनड्राइभमा कति भने 190 रुपियाँको चाहिँ राइड आएछ भएको छ होइन। अनि जानु पनि चाहिँ यो माथि गङ्गालालदेखि जानु पनि चाहिँ नारायणी पेट्रोल पम्प कलङ्की है त। अनि यो चाहिँ दुईवटा राइडर चाहिएको छ मलाई थाहा छ, फिक्स 100% 100% हो, 100%। यसमा चाहिँ कुनै डाउटै छैन होइन, किनकि मैले पछाडिको लोकेसनमै छु भन्ने केटा मान्छे नि बोलेको सुनेको थिएँ क्या, त्यही भएर चाहिँ है त। उनी जानुपर्ने त नारायण पेट्रोल पम्पमै हो नि होइन।
उसको घर अर्कै हो, मेरो घर अर्कै हो।
हेलो हेलो हेलो, मैले सुनेको थिएँ विकल होइन भनेको सुनेको थिएँ। म त फेरि दायाँ बायाँ सबै भ्याउँछु नि। ल ल भाइ,
ए तिमी कस्तो नभेटेको यस्तो कुरा नगर न, भेटेको होइन अगाडि नै। अनि यस्तो त भएको थिएन त। अनि एक्कासीलाई के हो तिमी,
झगडा सुरु भइरहेको रहेछ,
के भएको तिमी, के कुरा गरेर यस्तो? नभेटे हामी, भेटेको होइन। अनि हावा कुरा लाग्यो।
पुरा डिस्कस परिरहेको छ क्या हो, डिस्कस परिरहेको छ क्या हो,
हजुर होइन
त्यस्तै लाग्यो।
होइन,
अलरेडी काली हुनुहुन्छ त?
म पहिला गोरी थिएँ, अहिले काली भएको होइन।
होइन होइन, काली नै छ हौ। होइन, पहिला गोरी भए मान्छे घामले कालो हुँदै हुँदैन नि, हुँदैन, त्यो नेचुरलको नेचुरलै हुन्छ।
हुन्छ हौ, मेरो ग्रुपमा सबभन्दा गोरी मै थिएँ। अब तपाईँलाई विश्वास लाग्दैन होला, तर म थिएँ।
थिए सानोमा होला, त्यो मम्मीले तेल लाएर कालो हुन होला धेरै घाममा राखेर।
नै ए केटीको ग्रुपको सबभन्दा गोरी मै थिएँ हौ।
आमा होइन होला हौ,
तपाईँलाई थाहा छ।
होइन होला हौ, होइन होला। बा क्युआर छ रे, क्युआर छ भने यहाँ क्युआरबाट पे गर्छ रे मेरो कस्टमरले, मेरोमा हालिदिने हो, म दिन्छु।
बेइज्जत नहान्नु हौ,
होइन न त मलाई अनलाइन हालिदिनु, म दिन्छु नि त पैसा। झन् तारिफ गरिदिएको प्यासेन्जरको यार बेइज्जत भयो भन्छ।
बेइज्जत हान्नु हो तपाईँ, तारिफ होइन।
साँच्ची मैले तारिफ गरेँ हो, म केटी मान्छेहरूलाई कहिले पनि बेइज्जत हान्दिनँ हौ,
होइन देखिरहेको छु
म एकदम रेस्पेक्ट गर्छु नि। तपाईँ
होइन। यहाँ बिएफको ड्याडी यसो हस्पिटलमा आयो कि किडनी हार्ट एट्याक आएको, त्यही भएर
किडनीमा चाहिँ हार्ट एट्याक आउँछ?
हार्ट एट्याक आएको। अब
ओ किडनीमा आउँछ त?
मेरो बोली लतपत्या।
बास खतरा ट्यालेन्ट पनि हुनुहुन्छ होला ग्रुपको सबैभन्दा ट्यालेन्ट गर्ल होला होइन,
सबै मै हो, संस्कारी पनि मै हो।
संस्कारी पनि हो। One of the most talent beautiful अनि के भन्छ
ब्युटिफुल त होइन।
ए यस्तो बोल्ने मान्छे पऱ्यो भने त म जाम जति पनि बस्न सक्छु नि।
मलाई ढिलो भइसक्यो, केही आएन बिहानदेखि मान्छे।
मैले गरे होइन।
कुदाइदिने ऊ गरेर चेकआउट हाने नि हाल्नुहोस्, ए चेकिङ हाने नि हाल्नुहोस्।
ल 500 रुपियाँ दिनु नि त।
मलाई चाहिँ दिनु हौ।
होइन म जामबाट कटेर लैजान्छु। अनि के व्रत हो र आज?
को मेरो?
अँ अनि किन नखा त?
होइन, हस्पिटल आएको थिएँ बिहान।
अनि हस्पिटलमा आउँदा खानु हुँदैन भने कहाँ लेखाएको छ त?
होइन, खाना मन लागेन, घरको खाना जस्तो थोरै न बाहिरको चिज हुन्छ।
को चाहिँ
तपाईँको?
राइडर भने?
अँ
रेडर हो, राइडर होइन यो। बाइक चलाउनु सबै राइडर त हो नि।
यो बाइक नि राम्रो लाग्यो।
राम्रो हेर्दा राम्रो लाग्यो।
600 सिसीको बाइक हो नि त यो।
ढिलो आउनेको कुरा होइन, मेरो बिहाले मार्दैन तिमीलाई देख्दा।
बोयफ्रेन्ड भए भए पनि अर्कोलाई लाइन हानेर जस्तो छ।
हजुर
बोयफ्रेन्ड भए भए पनि अर्कोलाई लाइन हाने जस्तो छ।
म लोयल हो, त्यस्तो छैन।
अँ लोयल जस्तै लाग्यो मलाई नि कुरा सुन्दा।
ल नभए थोरै उसको मम्मी ड्याडीलाई भेट्न आउँथेँ म यहाँ।
कतिजना बोयफ्रेन्ड छ? Not daddy ल, not daddy भन्नुभयो, कतिजना बोयफ्रेन्ड छ?
हजुर एउटा मात्र हो, ऊ मात्र हो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि बनाएको थियो, ऊभन्दा अगाडि 12 जना।
12 जना। कस्तो लोयल हो त नि, 12 जना भएपछि 13औँलाई त नि।
होइन, लाइक उसँग रिलेसनसिपमा बसिसकेपछि नि थिएँ 4जना, 6 7 जनासँग थिएँ,
6-7 जनासँग, 7 जनासँग।
7 जनासँग थिएँ। 7 लाइक अब उसको माया लाग्न थाल्यो अनि ब्लक गरिदिइसक्यो लाइक के
त्यसपछि चाहिँ लोयल, त्यसपछि चाहिँ लोयल, त्यसपछि चाहिँ लोयल।
के
हो सही हो रहेछ।
2 महिना भइसक्यो लोयल भएको छु।
2 महिना
2-4 महिना भइसक्यो रिलेसनसिप चाहिँ, धेरै भएको छैन, भर्खर भेट्यो।
है, कस्तो लोयल रहेछ त यार।
म फर्स्ट टाइम हो कसैको आमा बाउ भेट्न आएको भनेपछि
ए ऊ बोयफ्रेन्ड राइट साइडमा छ त, देख्यो बोयफ्रेन्डलाई?
देखेर आएको झिम्काइसक्यो।
अब उसले त झिम्काएको देख्दैन होला, चस्मा लगाएर रहेछ।
ओ हाँस्यो पुग्यो। धेरै कुरा नगरौँ होला, फेरि म फेलिङ इन लभमा जान्छु होइन, तारिफ हानेरै मर्छु।
मसँग?
होइन
ए म त फेल इन लभ भन्यो अनि मसँग हो कि भनेर नि।
के
अनि भर्खर त्यो म राम्री छैन भन्नेवालालाई चाहिँ
अनि उसले तिमी राम्री छौ भने मैले जस्ट रियालिटी कुरा होइन, इफेक्ट देखाएको छ, फिल्टर देखेर भने।
ए फिल्टर देखेर हो तर्सिन्छ त्यसो भए, बिना फिल्टर हेऱ्यो भने तर्सिने भयो त्यसो भए।
हजुर त्यही त, त्यही भएर।
किन झुकाएको त नि त्यसरी? फिल्टर राखेर किन झुकाएको त?
के गरेर
फिल्टर राखेर किन झुकाएको त?
अब टिकटकमा फिल्टर त राख्छु त नि,
नराखी पनि त बनाउनु मिलिहाल्छ नि।
म नरा म राख्छु नि त, म गतिलो छुइनँ म, त्यही भएर।
त्यसलाई भन्छ लोयल।
ले ए हो रियल हो त त्यो नि।
ओहो खतरा लोयल, फर्स्ट टाइम देख्यो यस्तो लोयल मान्छे।
Thank you.
अहिले मैले बाइक कुदाएर झऱ्यो भने म कहाँ खोज्न जानु? मान्छे दुब्लो दुब्लो छ
म त्यो राइडमा जानु त बानी हो, त्यो लड्दैन म, हावा नबन्नु छ।
होइन? तब अरूसँग चढ्यो होला, मसँग चढाएन नि त।
होइन त्यस्तो होइन, अल राइडर झर्छु म त, झर्दैन म, सबैलाई समात्छु यस्तो।
अहिले झऱ्यो भने कहाँ खोज्न जानु? होइन, समात्न पाउँदैन,
कसरी
समात्नु हुँदैन।
के गर्नु त नसमातेर?
फेरि मान्छेले चान्स मार्यो भन्छ नि।
त्यो मासु चाहिँ मभन्दा अगाडि गइसक्यो।
अब ऊ मऱ्यो झन्डै झन्डै मरेन, झन्डै मरेन। सोल्टीको भाग्य दह्रो रहेछ।
को हो?
त्यो बाइकवाला यसमा ठोक्यो क्या, त्यस्तै हुन्छ धेरै स्पिड चलायो भने। अनि बोयफ्रेन्डलाई कति धेरै सम्मान गरे त।
हेलो
उसको त फोन पनि कति आउँदो रहेछ यार। आम्मामामा।
हेलो, म घर गएर कतिखेर सुतौँ होला?
सोल्टी सातो त उडेन नि, अघि सातो त उडेन नि, त्यहाँ ठोकी त सातो उडेन नि। उडेन ल ठिक छ।
सर आफ्नो साइडमा
हजुर हस् मिस, रेस्पेक्ट गर्नु भएको छ, रेस्पेक्ट त दिनु पऱ्यो। फेरि म त अरूले रेस्पेक्ट दियो भने त खतरा रेस्पेक्ट दिने मान्छे हो नि।
यतापट्टि यतापट्टि है। कहाँ हो त? कहाँनिर ठ्याक्कै रुफटप कहाँ? यता यता। म रुफटप अगाडि हो। छिटो है, सन्देशले मलाई दियो भने म आउँछ, घर जान्छु भनेको छु म यहाँ। ल म तलपट्टि बस्दै गर्छु। अनि दियो भने गाना
मलाई फोन गरेर सोध्यो भने त अँ उता गएको थियो भनेर भनिदिन्छु।
म घरमै छु भनिदिन्छु नि।
मलाई मेरो विश्वास नलाग्यो भने भनिदिन्छु म।
त्यो मलाई फुल ट्रस्ट गर्छ।
गर्दैन
तर त तर हो गर्दैन, मेरो बानी बेहोराले गर्दा
गर्दैन, कसम पनि गर्दैन। मैले त अघि भर्खर भेटेको मान्छेलाई मैले त ट्रस्ट गर्दैन नि।
हो र। अनि हामी 4 महिना भइसक्यो भेटेको।
त्यही नि, त्यो भर्खर 2 हप्ता त भएछ कुरा सेयर हुन थाल्यो अनि।
यहीँ हो, यहीँ हो।
हजुर गएर जानु, कल गरेर भनिदिनु।
ए हस्।
हेरौँ कतिको ट्रस्ट छ।
लो यस्तो गर्लफ्रेन्ड चाहिँ कसैलाई पनि नपरोस् यार। 12वटा पछि फुल लोयल हुने मान्छेहरू चाहिँ खत्रै हो, डेन्जरै हो। यहीँनिर
हजुर, ऊ त्यो हाम्रो चाहिँ मुभी पिक फर्स्टमै छ नि।
ए
म हजुरलाई सेवा गरिदिन्छु।
ए हुन्छ हुन्छ भइहाल्छ नि, ठाउँमै रहेछ नि त, ठाउँमै रहेछ नि त।
हजुर, ठाउँमै छ कि, जस राम्रो छ।
राति पनि चल्छ होला।
मेन चल्ने भनेकै राति हो।
कति बजीसम्म कि 24 आवर?
हाम्रो कति बजीसम्म भन्दाखेरि 11:45सम्म हुन्छ लास्ट अर्डर चाहिँ।
खै दिउँ त, यो दिउँ त, म गरिदिन्छु। टल्किन्छ क्या यो।
आयो होला है।
ए हुन्छ हस्, thank you.
ल धन्यवाद राम्रो।
आयो आयो, ल हस्, thank you. ल सो कहाँ बसौँ त? यहीँ बसौँ क्या एकछिन? यहाँ तल बस्नु पऱ्यो यार। यता यता अहिले यता आउन दिँदैन, बरु यहीँ बसिरहनु पऱ्यो। ल अब यहाँ बसौँ है त, अनि यहाँ बसेर चाहिँ राइड उठाऊँ। अब उता गयो भने फेरि पछि यता आउन पाउँदैन क्या, त्यही भएर चाहिँ अहिले दिमाग लगाएर यहाँ बस्थ्यौँ है त। हजुर बुक भइसक्यो। अँ ल अहिले चाहिँ टाइम भन्नुभयो 3 बजेर चाहिँ 3 मिनट गयो होइन। अनि मेरो चाहिँ ठ्याक्कै अहिले कतिको राइड होइन, 122 रुपियाँको राइड आएछ भएको छ। जानु भने चाहिँ यता हात्तीगोडा होइन। अब ठिकै छ, अब म राइड गर्दिनँ किनभने चाहिँ अब म घर जानु पनि पर्ने हुन्छ नि त। फेरि त्यहाँबाट फेरि अन्त मुभ भयो भने के हो यो, कहाँको चिट काट्यो हो? अन्त गयो भने फेरि त्यहाँबाट फेरि घरतिरको राइड खोज्न टाइम लाग्ने हुन्छ होइन। अनि ठिकै छ ल, अब आज यस्तै थोरै थोरै राइड भयो। अनि अब यो राइडपछि चाहिँ कति कमाइ भयो कति खर्च भयो भनेर चाहिँ अपडेट दिन्छु होइन। अनि यो राइड चाहिँ यो ठमेलबाट अलिकति वैशाली होटल जाने साइडतिर चाहिँ एसएफ भएको छ क्या। अनि यता यो ठमेलतिर चाहिँ एकदम विचार गर्नु होइन, यो चाहिँ वान वे हो होइन। यतातिर चाहिँ अलिकति यता आयो भने चिटहरू काट्ने चान्स एकदम हाई हुन्छ क्या, ट्राफिक भइरहन्छ, कहाँ लुकेर बसिरहन्छ थाहै हुँदैन क्या। अब यो वान वेमा कहाँ कता कता बस्दिन्छ थाहै छैन। हेर कपडाको बिजोग, गर्मी भएर होला सायद, गाह्रो छ गर्मी भएर पनि, केटी मान्छे केटा मान्छे सबैलाई गाह्रो छ है। फेरि हामीलाई मात्रै भनेको भनेर भन्ला होइन, सबैलाई भनेको है गर्मी भएर हो, तर अति पनि गर्नु चाहिँ हुँदैन। र हाम्रो बुकिङ चाहिँ यहाँबाट राइट है त। ए हे ट्याक्सी दाइलाई म ट्याक्सी दाइलाई अहिले म ल यहाँबाट राइट। अब यहीँ छ भन्थ्यो हाम्रो प्यासेन्जर। Cut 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 काट्यो है त पास भयो। ल यतै यतै छ, यतै यतै छ, किन बजार। ल हाम्रो प्यासेन्जर चाहिँ यहीँ छ। अब यताबाट चाहिँ कता निस्किनुहुन्छ? ए यहाँबाट निस्किने एउटा दिदी होइन, त्यो दिदी त होइन, हात्तीगोडा चोक होइन?
हात्तीगौडाको वडा कार्यालयनिर जाउँ न।
ए उताभित्र यता विष्णुमती पुल जाने बाटोतिर हो,
हजुर, थाहा छैन एरिया, त्यही भएर मैले चाहिँ उतातिर वडा कार्यालय उ गर्दाखेरि चाहिँ कति नम्बर कति नम्बर भनेर कन्फ्युज भएँ।
6 नम्बर वडा
ए हजुर,
होला है। त्यसो भए त मलाई थाहा भए अनुसार चाहिँ है।
ए तपाईँको खै त कति नम्बर वडा हो?
कति नम्बर वडा जानुपर्ने हो र?
हात्तीगौडा एरियाको वडा कार्यालयमा जाने भनेको हात्तीगौडा कति नम्बर एरियामा पर्छ,
हजुर खै थाहा आएन होला त। म त्यतै बस्ने चाहिँ त्यहीँ हो।
कति नम्बरमा पर्छ भनेर हेरौँ पहिला, अनि त्यसपछि चाहिँ
अनि तपाईँ जानु चाहिँ ठ्याक्कै कहाँनिर हो भन्नु, म लगिदिन्छु।
ठ्याक्कै म वडा कार्यालयमै हो जाने।
कति धेरै वडा कार्यालय छ फेरि त्यता।
त्यो एरियामा धेरै वडा कार्यालय छ,
हजुर के को लागि जानु लाग्नु भएको र?
त्यहाँ चाहिँ एउटा पेपर बनाउने भनेर बुझ्नु पर्ला।
हजुर बस्ने चाहिँ कता?
बस्ने चाहिँ माथि लोलाङतिर।
अनि त्यहाँको पेपर चाहिँ किन त फेरि तपाईँलाई?
खै एकजना आन्टीसँग केही कारोबार गरेको थियो आर्थिक, अनि त्यही भएर चाहिँ पेपर बनाउनु पर्ने थियो।
पैसा कारोबार दिएन क्या हो?
हजुर, त्यस्तै भनौँ।
कति लाख?
2 लाखको।
ए मान्छे 2 लाखमा पनि के बिजो गरे होला। अलिक खाएपछि टन्ने खानु नि है।
त्यही त नि।
अनि जब 2 लाख त के भोलि बेकारमा त्यो 2 लाखले झमेला भएन त, अब झमेला त भयो नि त्यो बहिनी।
अँ,
तपाईँ घर चाहिँ कता?
मेरो घर रुकुम हो।
रुकुम। रुकुम त राम्रो होला है, रुकुम त राम्रै होला,
हजुर, राम्रो छ भाइ, जस काठमाडौँको र रुकुमको हावापानी मिल्छ।
मिल्छ। कतिको विकास छ?
विकास त्यस्तो धेरै छैन, जस बाटोहरू पुगेको छ, पानी घर घरमा पुगेको छ, अरू भनेको त्यस्तै त हो,
हजुर। उताको मान्छे त प्रायः सबै बाहिर होला होइन?
सबै बाहिरै हो।
अमेरिकातिर होला
कोही कता कोही कता, सक्ने अब सकेको मान्छे अमेरिका पुग्यो, नसक्ने मान्छे खाडी पुग्यो।
होइन? प्रायः उतातिर त त्यो यता यो पैसा कति 30-40 लाख दिएर अमेरिका जान्छ नि त,
अँ हो,
सुनिरहेको हुन्छ क्या प्रायः। साँच्चीकै पुग्छ कि के हो त्यो चाहिँ?
पुग्छ पुग्छ।
पुग्छ नै
हरेक प्रत्येक घरको एकजना मान्छे त अमेरिकै गएको छ।
त्यहाँ? अनि कति वर्षपछि आउनु पाउँछ उनीहरू?
उनीहरूले कार्ड कहिले पाउँछ त्यही अनुसारले
ए भनेपछि कति वर्ष लाग्छ भन्ने थाहा हुँदैन।
थाहा हुँदैन। अब कोही बाटोमै मर्छ, कोही फर्केर आउँछ त्यहाँ पुगेर, सबैको आफ्नो आफ्नो भाग्य।
अँ त्यो पनि हो, फर्केर नै आउँछ है
फर्केर नै आउँछ, कति कति मान्छे छ फर्केर आएको मान्छेहरू।
बिचरा। फर्केर आउनेहरू त आएर के गर्छ, केही पनि गर्दैन होला, त्यत्रो त सकायो।
केही के गर्ने हो र,
कति साह्रो लक्की हो हामी चाहिँ। तर प्रायः केटा मान्छेहरू जान्छ होला, केटी मान्छेहरू त जाँदैन होला।
केटी मान्छेहरू पनि गएको छन्, धेरै गएको छन् केटी मान्छेहरू।
गएको छ? आँटी हो। कति लिन्छ नर्मली पैसा?
हजुर,
कति कति लाख लिन्छ?
तपाईँको 25देखि स्टार्ट भएको अहिले त 70-80 तिरेर जान्छ अरे।
70-80?
अँ, त्यो पनि पालो कुरेर बस्नुपर्छ अरे, कति 1-1.5 वर्षपछि आउँछ अरे।
अपुई, त्यो 70-80 त बरु यहीँ लगानी गरेर बस्यो भइहाल्यो नि होइन?
सबै आफ्नो पैसाले जाँदैन नि त भाइ, सबैले ऋण निकालेरै हो जाने। अब आफ्नो पैसा त्यति भयो भने को जाने?
अनि कसले दिन्छ त ऋण त्यत्रो पैसा?
ऋण त्यही नै हो। हाम्रो एरियामा चाहिँ के छ भने, हाम्रो उसमा चाहिँ के छ भने, एकजना मान्छे गयो होइन, उसले उसलाई सपोर्ट गर्ने कि, चाहे ब्याजमै भए पनि उसले उसलाई सपोर्ट गर्ने हाम्रो।
हजुर। अँ ए त्यस्तो छ भनेपछि त कमाएको पैसा त सपोर्ट गर्दै जान्छ क्या अब त, हो कि भन्नु न?
त्यही हो। अब जस गाउँको के अरे 100 घरको 100 घर धुरी छ भने एउटा गाउँमा, हाम्रो फेरि गाउँ फेरि कस्तो छ भने एउटै गाउँमा 100, 200, 300 घर जम्मा भएको हुन्छ क्या, अनि सबै रिलेटिभ रिलेटिभ रिलेटिभ्स हुन्छ होइन।
अँ अँ हजुर हजुर।
अनि त्यसपछि कसैको घरदेखि 1 लाख, कसैको घरदेखि 2 लाख, कसैको घरदेखि 5 लाख निस्किन्छ क्या, त्यति निस्किन्छ।
अँ
अनि आधी पैसा चाहिँ आफ्नै हुन्छ नि त, अनि आधी यसमा जम्मा के अरे त्यो प्लस गरेर जानु सकियो।
हजुर। ए रमाइलो रहेछ त। हजुर के मगर पर्नु होला त्यसो भए?
हजुर,
अय्या अमेरिका अमेरिका भनेपछि त लाग्छ होला है, 5-10 वर्ष त्यो लाग्छ होला कार्ड बन्नलाई।
के कार्ड पाउनलाई कोही अब जेलमै पाएर निस्किन्छ,
अँ जेलमै पाएर।
कोहीले जेलमै पाए कार्ड जेलमै पाएर निस्किन्छ कि, त्यहाँ गएर त्यो समातिने हो नि त।
अँ
अनि त्यहाँ केस आफ्नो केस अनुसार हुन्छ, कोही कतिको लकी हुन्छ, कोहीले 1-1.5 वर्षमै पाउँछ, कोहीले त्यही टाइममा पाउँछ, निस्किने बित्तिकै पाउँछ, कोहीले वर्षौँ कुरेर पाउँदैन।
अनि फेरि कोही कोहीलाई चाहिँ नेपाल पठाइन्, तिनलाई चाहिँ किन पठाइदिएको नेपाल तिनलाई चाहिँ फेरि?
नेपाल अब आफ्नो केस बिग्रेर,
ए केस हारेर?
केस हारेर केस लड्नुपर्छ नि त, त्यहाँ गएर वकिलहरू समात्नुपर्छ।
ए त्यस्तो दुःख गरेर त के जानु हो
खै भाइ गइरहेकै छन्।
हुन्छ। ऊ एकजना गयो भने त उसको फ्यामिलीको सबैजना जान पाउँछ होला नि त पछि होइन?
अँ, त्यति धेरै टाइम लगाउँदै लगाउँदैन नि।
ठिकै।
ऊ आफ्नो आफ्नो घरको एकजना सदस्य सक्सेस भयो भने अर्को भाइले त्यही दाइ आफ्नो के अरे त्यो गएको त्यो त्यहाँ पुगेको छिरेको महिनादेखि नै फेरि उसले अर्कोले कोसिस गरिहाल्छ कि यहाँ
अँ यहाँ एम्बेसीमा कि फेरि?
एमसीमा होइन, त्यही बाटो त्यही दलालकोमा आफ्नो दाइ भाइ कसरी गयो त्यसरी नै प्रोसेस गर्ने,
ए फेरि फेरि सुरु गर्ने? अनि त्यो ऋण सकेकै हुँदैन, त्यही पनि फेरि ऋण।
अर्को मान्छे जाने। अँ, जस गयो भने चाहिँ विश्वास हुन्छ नि त, होइन यो नपुगे पनि यसको दाइ पुगेको छ, यसको भाइ पुगेको छ, यसले तिर्छ भनेर त्यसको आँटमा दिन्छ क्या।
अम्मा हजुर हजुर। ए अनि हजुरलाई चाहिँ जान मन लाग्यो नि त?
धेरैचोटि अप्लाई गरेँ, धेरैचोटि सक्सेस भएन, अनि कोरोना पछि कोरोना लाग्यो, अनि त्यहाँदेखि त छोडिदियो।
ए तपाईँले नि एप्लाई गरे?
अँ
अनि दह्रो दुःख हुन्छ अरे नि त, खतरा हिँड्नु पर्थ्यो नि, सक्नुहुन्थ्यो त?
हजुर,
दह्रो हिँड्नु पर्थ्यो अरे अनि सक्नुहुन्छ त?
हिँड्ने यताउति गर्नलाई त नर्मलै हो कान्छा, फर्केर आउनु आएन भने त
जसरी पनि जाने हो जान चाहिँ।
नजाने। मेरो त यहाँ काम आफ्नै के अरे काम सुरु गरेको छ, आफ्नै काम गरिरहेको छु मैले।
ए सबैभन्दा धेरै कमाउने त दलालीले कमाउँछ होला पैसा त।
कति कमाउँछ कति कमाउँछ दलालहरूले त, प्रत्येक मान्छेदेखि 10 लाख उसुलिरहेको हुन्छ, 10 लाख खाइरहेको हुन्छ।
10 लाख खान्छ है,
प्रत्येक मान्छेदेखि 10 लाख खायो भने एउटा ग्रुपमा लगभग 10 जनाभन्दा माथि नै हुन्छन् होला।
1 करोड आयो।
आयो नि
आम्मा दलाललाई त अमेरिका जानै नपरेको रहेछ।
पर्दैन। मिनट चाहिँ मलाई लेट हुन्छ ल, 5 मिनट वेट गर्नुहुन्छ?
म अब घर जाने हो।
ए हो, ल ठिक छ त्यसो भए।
हजुर यो अगाडिको ट्राफिक उभिरहनु देख्नुभयो, यहीँ हो हात्तीगोडा चोक त।
हजुर
अब यता पनि एउटा वडा कार्यालय छ होइन, अनि यो भित्र पनि एउटा वडा कार्यालय छ के।
कहाँनिर हात्तीगौडा चोक कहाँनिर हो रे?
ओ यो हात्तीगोडा चोक चाहिँ यो हो।
यही हो हात्तीगौडा चोक।
चोक चाहिँ यही हो, यही जुन यहाँ यो 20 नम्बर लेखाएको छ नि।
हात्तीगौडा मलाई जहाँनिरको नजिक छ त्यहाँनिर लैजानु, त्यहाँको वडा कार्यालय लैजानु।
ल तर मै सोधिदिउँ, म सोधिदिउँ।
हजुर वडा कार्यालय कहाँनिर छ?
वडा कार्यालय त अलिकति माथि छ, ऊ त्यहाँनिर।
मलाई ठ्याक्कै वडा कार्यालय छोडिदिनु न।
ए ल हुन्छ,
म फेरि
ऊ यहाँ वडा कार्यालय उता देख्नुभयो, उता सेकेन्ड फ्लोरमा जानु ल।
6 नम्बर। ल ल।
ए ल हवस्, thank you. ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि अब कति कमायो कति खर्च भनेर गर्न चाहिँ आफ्नो ठाउँमा आएर होला, कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको क्या। ल ठिक छ, म यहाँनिर चाहिँ राइड सकाउँछु होइन, कति कमायो कति खर्च भयो भनेर। अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुभयो चाहिँ 41 किलोमिटर चाहिँ बाइक गुडेको रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। बाइक किलोमिटर चाहिँ 41 किलोमिटर गुडेको छ होइन। ल ठिक छ, 1 लिटर तेलै सक्यो भनिदिउँ न, कहिले कहिले धेरै पनि राख्नुपर्छ होइन। ल कति कमायो भने चाहिँ पन्जा लाएरै गर्न मिल्छ होला हौ हात त। 1 2 3 4 5 6 7 8 1 2 3 4 5 9, 950 रुपियाँ चाहिँ टोटल कमाएर रहेछ है त। 950 950 950 950 माइनस मैले चाहिँ राइड भनेको चाहिँ 12 बजेर चाहिँ 10 मिनटमा राइड सुरु गरेको थिएँ होइन। अनि अहिले चाहिँ 3 बजेर चाहिँ 27 मिनट गयो है त। अनि 950 माइनस 200 रुपियाँको चाहिँ तेल गयो होइन। अनि अब यसमा माइनस पिन ड्राइभको कमिसन चाहिँ कति रुपियाँ छ भने 38 रुपियाँ छ है। स्क्रिनसट पनि राखिदिन्छु ल, 40 रुपियाँ हानिदिउँ। अनि माइनस अब पठाउ कमिसन कति भयो भने पठाउ कमिसन पनि थोरै होला हौ, आज त सानो सानो राइड मात्रै लागेको छ, ठुलो राइडै लागेको छैन। ल पठाउ कमिसन चाहिँ 68 रुपियाँ भनेपछि 70 गरिदिउँ न होइन, स्क्रिनसट हेर्नु है। ल 70 भनेपछि ए हे 710 माइनस 70 भनेपछि 640 रुपियाँ चाहिँ यो कति 12 बजेर 10 मिनट र अहिले 3 बजेर 3:30 भनौँ न, यो बिचमा कमाएको मेरो खर्च पछिको कमाइ भनेको चाहिँ यति भयो होइन। अनि ठिकै छ ल, यस्तै भयो। आज चाहिँ अब यहीँ आइसकेको थियो नि, त्यही भएर चाहिँ म घर आइदिएको है। किनकि अब भान्जीलाई अहिले फेरि यहाँबाट फेरि कता जान्छ, अनि त्यहाँबाट फेरि यहाँ आउने टिप पाउनु अलिकति गाह्रो पर्छ कि धेरै नै, अनि अलिकति ढिलो हुन्छ नि त, अनि त्यही भएर हो। अनि यस्तै हो कमाइ भने चाहिँ धेरै थोरै भइरहन्छ। अब आफू खटेर गर्न सक्नुभयो भने कमाइ नै हुन्छ होइन। अब खटेन टाइम दिएन भने चाहिँ कमाइ हुँदैन। अब यो काम भनेको चाहिँ यस्तै हो, तपाईँले जति खट्न सक्नुहुन्छ तपाईँको कमाइ त्यति नै बढ्छ होइन।
अनि अब तपाईँ जति अल्छी हुनुहुन्छ तपाईँको कमाइ त्यति नै घट्छ। र ठिकै छ, अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र अब भोलि पनि हामी न्यू डे न्यू भ्लग लिएर आउँछौँ होइन। अनि यदि च्यानल सब्सक्राइब गर्नु भएन भने प्लिज च्यानल सब्सक्राइब गरेर माया गरिदिनु होला। आजलाई यति नै, हस् त, thank you, by.